तर पनि जुन प्रथम स्थानमा आउनुभयो हाम्रो रवि ओड भाइ, उहाँको प्रतिभा समग्रमा सबैको राम्रै हो। यो बिल्कुल नराम्रो कुरा हो। यसरी जातिवाद एउटा भेगीय तरिकाले एउटा कोही पूर्वेली, कोही पश्चिमी, कोही हिमाली, कोही तराई, यसो यो भन्नु राम्रो होइन। मेरो विचारमा हामी यहाँ दलित कोही पनि छैन, जसले दलित भन्ने सपना बोकेर हिँड्छ, दलितलाई एउटा दलित भन्ने शब्द बोकेर हिँड्छ, ऊ आफै दलित हो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। हामीले मनोरञ्जन क्षेत्रसँग आबद्ध रहेका विभिन्न व्यक्तित्वसँग रोचक अन्तर्संवाद गर्दै आइरहेका छौँ र हिजो भर्खर मात्रै नेपाल आइडलको ग्रान्ड फिनाले भयो। धेरैले रवि ओडले जितेकोमा बधाई त दिए, तर अलिकति मन खुम्च्याएर सुदूरपश्चिमको मात्र सान हो कि भन्ने पनि कुरा गरे, जातीय कुरा पनि आयो। यसै सन्दर्भमा आज साक्षात्कार गर्दैछु। दुई दशकदेखि नेपाली लोक तथा दोहोरी गीतलाई प्रतिनिधित्व गर्दै खास गरिकन राम्रा सिर्जनामा सदैव केन्द्रित हुने एकजना गायकसँग जोडिएको छु, जसको नाम हो राजु परियार। आउनुहोस्, स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद भाइ।
हेर्नुभयो नेपाल आइडल?
हेरेँ।
लाइभ नै हेर्नुभयो कि पुलचोकमै पुग्नुभयो?
होइन, म लाइभमा हेरेँ।
कस्तो लाग्यो?
चारैजना प्रतियोगी उत्तिकै दावेदार हुनुहुन्थ्यो। मेरो विचारमा चाहिँ सबैको स्वरमा दम देखेको थिएँ मैले। त्यो भोटिङको कारणले गर्दा पनि त्यो तलमाथि त भइ नै हाल्छ नै, त्यो त नै हो, एउटा अगाडि पछाडि त भइहाल्छ। तर पनि जुन प्रथम स्थानमा आउनुभयो हाम्रो रवि ओड भाइ, उहाँको प्रतिभा समग्रमा सबैको राम्रै हो। तर पनि भोटिङले अब केमा हो, जसले जिते पनि मैले चाहिँ होप गरेको थिएँ रवि भाइलाई नै। तर किनकि उहाँको त्यो पृष्ठभूमिहरू ब्याकग्राउन्डहरू हेर्दाखेरि नै अलिकति हुन्छ कि भाइ भन्ने चाहिँ आशा चाहिँ थियो। तर ठिकै छ, हुन्छ, जे होस् हुनु पुग्यो, राम्रै लाग्यो।
सर, अब तपाईँले यसरी सिङ्गिङ रियालिटी सोलाई नजिकबाट निहाल्दै गर्दाखेरि ती सिङ्गिङ रियालिटी सोको नतिजा कहिलेकाहीँ विवादमा पनि तानिने गरेका छन्। हिजोको रिजल्टलाई लिएर चाहिँ यो कतिको फेयर भयो जस्तो लाग्छ तपाईँलाई?
मेरो नजरमा म एउटा आम दर्शकको रूपमा हेर्दाखेरिमा फेयर नै भन्नुपर्छ, किनकि यसमा खासै चित्त दुखाइ छैन। मेरो पक्षबाट चाहिँ राम्रै हो, किनकि फर्स्ट सेकेन्ड थर्ड फोर जो जो हुनुभयो उहाँहरूले पनि जस्तै धेरै मिहिनेत गर्नुभएको मैले पाएँ। हिजोको योभन्दा पहिलोको उसमा पनि धेरैले मिहिनेत गर्नुभएको थियो। तर मिहिनेत गर्दा गर्दा पनि कहिलेकाहीँ कख त भइ नै हाल्छ नै होइन, त्यसमा चित्त दुखाउनु पर्ने, मैले हारेँ भनेर फेरि त्यो गर्नु बेकार छ, किनकि आफ्नो प्रतिभा भनेको प्रतिभै हुन्छ, त्यो आफ्नो ठाउँमा रहिरहन्छ नै। तर मैले हारेँ भनेर चित्त दुखाउनु पर्ने ठाउँ प्रतियोगीहरूले नगर्दा राम्रो हुन्छ, किनकि मैले जितेँ भन्ने महसुस चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
कतिपयले चाहिँ यो टाइटल आफ्नो ताज लिइरहँदाखेरि चाहिँ जातीय कुरा उठाउने गरेको पनि पाइन्छ रियालिटी सोमा, होइन? जस्तो हिजोकै सन्दर्भमा पनि सुदूरपश्चिमको सान भन्ने मात्र कुरा गरियो, यो त समग्र नेपाल आइडल भएको कुरा हो, नेपालको प्रतिनिधित्व हो। सुदूरपश्चिमको सान भन्ने जस्ता कुराहरू पनि आए, होइन? सुदूरपश्चिम मात्रै किन खुम्च्याउनु आवश्यक छ र? अर्को कुरो, रवि ओडको जति पारिवारिक अवस्था नाजुक छ, उनले म्यादी प्रहरीमा पनि जागिरी गरे, भारतमा पनि मजदुरी गरे र अहिले एउटा प्लेटफर्म पाएको अवस्थामा उनले जुन प्लेटफर्मलाई युज गरेर अथवा सदुपयोग भनौँ न, युज भन्दा पनि होइन, सदुपयोग गरेर त्यहाँ पुग्नुभयो, त्यो गौरवको कुरा हो। तर जातीय कुरा, क्षेत्रगत कुरा उठाउँदा तपाईँलाई कस्तो लाग्छ?
यो हाम्रो यो राष्ट्रिय रोगै हो, यो जातिवाद यताउता भन्ने। तर मलाई त्यो लाग्दैन, यस्तो भन्नु बेकार पनि हो। अब यो बिल्कुल नराम्रो कुरा हो। यसरी जातिवाद एउटा भेगीय तरिकाले एउटा कोही पूर्वेली, कोही पश्चिमी, कोही हिमाली, कोही तराई, यसो यो भन्नु राम्रो होइन। मेरो विचारमा हामी आम श्रोता दर्शकको मान्छे हौँ, हामी सबै नेपाली हौँ भन्ने भावना जागृत हुनुपर्छ जस्तो मलाई लाग्छ। तर उहाँको जो भाइको जुन विषयमा कुरा मैले पनि सुन्नमा आयो, एकदम दुःख लागेर आयो। यस्तो भन्नु राम्रो होइन, किन हामी सबै नेपाली हौँ भन्ने एउटा धारणा सबैमा आउनुपर्ने हो र आउनु पर्नुपर्छ। बिल्कुल यो शब्दले चाहिँ हामीलाई त्यति राम्रो नगर्ला, किनकि हामी एउटा दाजुभाइ हौँ, चाहे त्यो मेचीको होस्, चाहे महाकालीको होस्, चाहे हिमालको होस्, चाहे तराईको होस्, सबैलाई हामीले आफ्नो दाजुभाइ भन्न पाएका छौँ। त्यो हिसाबले जानुपर्छ। यसरी यो एउटा भेगी हिसाबले, एउटा जाति हिसाबले हेर्नु चाहिँ बिल्कुल नराम्रो हो। यसलाई चाहिँ कसरी मेरो चाहिँ म चाहिँ यसमा अलिकति खिन्नता बोध भएकै हो मलाई पनि।
राजु सर, तपाईँले दुई दशकको यात्रामा स्टेज कार्यक्रममा होस् अथवा स्टुडियोमै गीत रेकर्डिङ गर्दा होस्, आफ्नै सहपाठी, सहकर्मी अथवा प्रत्यक्ष अवलोकनकर्ताबाट कहिलेकाहीँ त्यो उत्पीडनको मार खेप्नु परेको छ कि तपाईँलाई पनि त्यस्ता सन्दर्भहरूमा कतिपय ठाउँमा चाहिँ आफैले भोगाई खेप्नु परेको अवस्था छ?
होइन, मेरो आफ्नै सवालमा चाहिँ त्यो छैन। र जसले जस्तै त्यस्तो देखिने दृश्यहरू देख्नमा आउँछ र सुन्नमा पनि आउँछ, त्यसले गर्दा कता कता घोषणा त स्वाभाविकै हो। मलाई पूर्वाञ्चलमा गए त्यत्तिकै प्यारो लाग्छ, सुदूरपश्चिममा गए देउडा त्यत्तिकै प्यारो लाग्छ होइन, हाकपारीहरू त्यत्तिकै प्यारो लाग्छ, पूर्वाञ्चलको मैथिली भोजपुरी त्यत्तिकै प्यारो लाग्छ। भने म एकदम आम नेपाली हुँ, सबैले मलाई दाजुभाइको रूपमा हेर्नुभएको मलाई महसुस भान हुन्छ। तर कता कता त्यस्तो चाहिँ सायद मलाई मेरो कानमा अरूलाई सुनाएर मलाई भनेको हो कि जस्तो पनि लाग्ने, त्यस्तो चाहिँ कहिलेकाहीँ हुने गर्छ। तर हामी नेपाली दाजुभाइ हौँ भनेर चाहिँ म गर्व गर्ने लायक, गर्व गर्ने ठाउँ मान्छे भएको हुनाले मलाई खासै त्यस्तो अहिलेसम्म चाहिँ अप्ठ्यारो परेको छैन र पर्न पनि हुन्न, र मैले पनि अरूलाई गर्नुहुन्न, र ताकि म केवल नेपाली हुँ, हामी नेपाली हौँ भन्ने मात्रै यो दिमागमा राखेर हिँड्ने गरेको छु।
यो भावना हामी आम नेपालीमा जागृत हुनुपर्ने हो, तर कहिलेकाहीँ चाहिँ यस्ता मुद्दाहरू जस्तो राजनीतिक इस्यु पनि बन्ने गरेका छन्, जातीय द्वन्द्वका कुरा होइन। तपाईँ आफै चाहिँ के भन्नुहुन्छ, जसले यो दलित भनेर अझै पनि हेपा दृष्टिकोणले हेर्छ उनीहरूलाई के भन्नुहुन्छ?
पहिले गएर तपाईँलाई म प्रश्न गर्छु, को छ यहाँ दलित, मलाई देखाउनुहोस्।
होइन, छैन, तर अझै पनि हामीले यो मैले भने राजनीतिक मुद्दा पनि बनेको छ।
नेपाली नै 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 नै, म यसमा असहमत छु। यहाँ दलित कोही पनि छैन। जसले दलित भन्ने सपना बोकेर हिँड्यो, दलितलाई एउटा दलित भन्ने शब्द बोकेर हिँड्छ, ऊ आफै दलित हो। मेरो विचारमा यो नेपाली शब्दकोशमा दलित भन्ने शब्द कहिलेदेखि आयो, कसले राख्यो, जसले राखेको छ उसले अन्त्य गर्नुपर्छ भन्ने मेरो माग हो। त्यो ब्राह्मणभित्र पनि दलित छ, दलित भन्ने शब्दहरूले घेरिएका छन्, प्रत्येक जात जातिमा छन्। यो दलित भन्ने शब्दको कुनै मलाई यो अर्थै राख्दैन, ताकि यो अहिलेको जेनेरेसनमा, तपाईँ हाम्रो जेनेरेसनमा यो दलित भन्ने शब्द बोकेर कति दिन मेरो हजुरबाले पनि बोक्नु न हो।
तर राजनीतिक इस्युकै रूपमा जनजाति दलित यो होइन उत्पीडित जाति भनेर पनि छुट्याए।
एउटा कुर्सीको लागि छैन, कसैले त्यो कुर्सीको लागि चाहिँ त्यो गर्छ भने मेरो भन्नु केही पनि छैन। तर यो संसारमा केवल हामी मानव सिवाय अरू केही पनि छ जस्तो मलाई लाग्दैन र हुन पनि हुन्न।
अब रवि ओडके प्रसङ्गमा जस्तो अब विक्रम बराल उहाँलाई पनि कतिलाई थाहा रहन्छ, उहाँ पनि म परिवारको अवस्था हेर्दाखेरि चाहिँ उहाँ पनि दलित भएको उहाँको बुवाले नै भन्नुभयो मलाई होइन। तर हामीले यो जातिगत प्रसङ्ग नल्याउँदा पनि यस्ता कुराहरू चाहिँ कता कता जोडिने होइन।
कतिपय शेषहरू बाँकी छन्, त्यसलाई अवशेषहरू भन्छन् होइन। त्यो अवशेष त अटोमेटिकली त्यो हट्दै जाने क्रममा छ, हटिसकेको छ भने अब 100मा मेरो विचारमा 80% त गइसकेको छ होइन, अब 20%।
तर अब यो रविले पाएको भोटलाई चाहिँ अत्यधिक भोटका कारण उनी आइडल बनेका हुन्, कतै जातिगत रूपमा माया बढी पाए कि भन्ने त लाग्दैन नि?
मलाई यो लाग्दैन कि यहाँ सुदूरपश्चिमको मात्रै भोट आयो रविले भन्ने कुरा होइन, होइन। आम नेपाली, ऊ त नेपाल आइडल हो होइन, नेपाल आइडल भइसक्यो। त्यस कारणले आम नेपालीहरू जति पूर्वाञ्चलबाट, पश्चिमाञ्चल, हिमालबाट तराई सबै ठाउँबाट उसलाई गएको छ, सबैलाई गएको छ। चारजना प्रतियोगीमा चारैजनालाई बाँडिएर गएको छ, कोही क ख त हुनु स्वाभाविकै हो। त्यस कारणले उसले सबै नेपालीहरूको भोट अलिकति मात्रामा कम, अलिक धेरै ल्याउनु भएको हो। तर त्यस कारणले मेरो विचारमा त्यो मेरो लागि त चारैजना आइडल हो, यसरी सोच्छु मैले।
उहाँको साङ्गीतिक भविष्य कस्तो देख्नु भएको छ यहाँले?
उहाँले अलिकति बुझ्नुपर्ने के हो भने लोकबेसलाई अझ प्राथमिकता दिएर राम्रो गुरु टिचर पाएर जानुभयो भने नेपाली माटो सुहाउँदो गीत सङ्गीतले उहाँको हातमा पऱ्यो भने पक्कै पनि भविष्य चारैजनाको उज्जवल छ। मैले यसरी देखाएको छु। गायकी पाउनुमा चारैजनामा को भन्दा कोही भन्दा कोही कम छैन, एकदम राम्रो छ। र फेरि अर्को सँगसँगै के जोडिरहेको छ भने पहिले पहिले के भयो मलाई थाहा छैन, I don't know होइन। यसपालिको नेपाल आइडलमा चाहिँ नेपाली लोकगीतले विशेष प्राथमिकता पाएको मैले पाएको छु। नेपाली लोकगीत चाहिँ पहिले पहिले आधुनिक पप मात्रै त्यहाँ समावेश भएको मैले पाउँथेँ, तर यसपालि अतिभन्दा अति मात्रामा चाहिँ नेपाली लोकगीतले चाहिँ ठाउँ पाएकोदेखि यसमा चाहिँ म एकदम सन्तुष्ट छु, किनकि पाउन पनि पर्थ्यो र पहिला के भयो मलाई थाहा छैन, मैले भनिसकेँ होइन। अब लोकगीतले पनि त्यसमा सबै गीत सङ्गीत पप आधुनिक होइन शास्त्रीय सबै मिसिएर गएको चाहिँ यसपालिबाट सुरु भएको चाहिँ मैले महसुस गरेको छु।
राज सर, अब विगतका श्रृङ्खला हेर्ने भने त्यो समावेश अलिक कम पाइन्थ्यो लोकगीतलाई होइन, कस्तो लाग्थ्यो? अलिकति छुट्याइएको जस्तो, लोकगीतलाई चाहिँ अलिक टाढा राखेको जस्तो लाग्थ्यो?
हो, त्यसै कारणले त हामीले लोकदोहोरी गीत प्रतियोगिता गर्नु कारण त्यही हो, त्यो च्यालेन्जको लागि।
अब नेपाल लोकगीत स्टार आउँदैछ, लोक आइडलको पनि चर्चा छ, जे आए पनि लोकगीतले अलिकति राम्रो सिर्जनाले स्थान पाउनुपर्छ भन्ने नै हो र प्लेटफर्म नपाएका जति पनि व्यक्ति हुनुहुन्छ उहाँहरूले राम्रो प्लेटफर्म पाउने भन्ने हो। तपाईँको दुई दशकको साङ्गीतिक करियरमा गीतहरू धेरै गाउनुभयो तपाईँले होइन, तपाईँलाई चाहिँ लोकगीतमै ज्यादा बसिरहन के कुराले शक्ति दियो सर? तपाईँ अन्त पनि जान सक्नुहुन्छ, तपाईँ जुन पनि जनराको गीत गाउन सक्ने व्यक्ति हो।
यस्तो हो होइन, यस्तो हो के हुन्छ भने वास्तवमा मैले आधुनिक पनि सिकेको छु होइन, पप पनि सिकेको छु, तर मलाई किन किन त्यो लोक माटो हुन्छ नि, त्यो तारीगोरु र मालेगोरुको हलो जस्तो त्यो छोड्नै मन लाग्दैन। कारण के भने त्योभित्र धेरै रसहरू छन्, आधुनिकको पनि रस आउँछ, शास्त्रीय पनि रस आउँछ, पपको पनि रस आउँछ होइन, लोकको त भइहाल्यो, त्यो सबै रसहरूलाई उत्तिकै माया गर्छ। तर विशेष गरी त्यो लोकगीतमा के छ के छ, त्यस्तो मोहनी छ, त्यस्तो जादु छ जस्तो मेरो आफ्नो स्वरलाई चाहिँ त्यो म्याच भएको हुनाले होला सायद। मेरो स्वरले मैले जानेछु भने मैले शास्त्रीय गीत गाउन त सक्छु तर मलाई सुहाउँदैन भने त्यो नगाउनु राम्रो होइन, त्यो जानी नजानी गाउनु त्यो जबरजस्त भइहाल्छ नि भन्ने मेरो त्यो मलाई लोकगीतले नै के अरे यहाँसम्म पुर्याएको छ, मलाई लोकगीतले नै एकदम त्यो न्याय दिइरहेको छ भने त्यो मलाई त्यो लोकगीत छोड्नु पनि भएन। त्यस कारणले मैले बरु म लोकगीत आधुनिक पप गीत लेख्छु, लेखेर अरूले दिन सक्छु मैले, किनकि जसले सुहाउँछ त्यसले दिनुपर्छ। जस्तो मैले आधुनिक गाउनेहरूले चाहिँ लोकदोहोरी गाउँछु भनेर चाहिँ नचिताए पनि हुन्छ, किनकि त्यो भोइसले के अरे त्यसलाई न्याय दिन सक्दैन होइन। कतिपयले दिन्छ भने जस्तै कुमार बसन्त दाईहरूलाई होइन, शम्भु राई दाईहरूलाई उहाँहरूले दिन्छ, उहाँहरू चाहिँ भर्सटाइल भइसक्नुभयो हुनुहुन्छ पनि, त्यो सुहाउँदो हुनुपर्छ भनेर। त्यस कारणले मलाई चाहिँ लोकगीतमै सुहाउँछ, त्यस कारणले म लोकगीतमै छु। यो भन्दा नि अब लेख्छु, सङ्गीत पनि कम्पोज गर्न सक्छु, तर लोकगीत जस्तो मलाई अन्त सन्तुष्ट मिल्दैन, त्यस कारणले पनि हो।
लोकगीतकै सन्दर्भमा फिमेल भर्सन यो तपाईँलाई जोडी फापेको भन्छ नि, तपाईँले अग्रजदेखि अनुसँग सहकार्य गर्नुभयो, तर कुन फिमेल भर्सनसँग चाहिँ एकदमै म्याच भएको कि राजुको चाहिँ यही चाहिन्छ है भनेर माग पनि हुन्छ नि एउटा अडियन्सको?
होइन, एउटाकै नाम लिँदा अन्याय हुन्छ होइन, पाप लाग्छ मलाई, ठुलो पाप लाग्छ। जस्तै हुनुहुन्छ अब सिन्धु मल्लजी पछिल्लो उसमा त्यो बिचको उसमा हुनुहुन्थ्यो, त्यस पछाडि अब अहिले आएर विष्णु माझी बहिनीहरू धेरै हुन्छ, देवीजीहरू हुन्छ, तर मलाई सुहाउने को हुनुहुन्छ त्यो दर्शक श्रोताले छुट्याउने हो होइन। तर म आफैले सन्तुष्ट लाग्ने चाहिँ छन्, धेरै छन्। अब नाम भन्दाखेरि फेरि उहाँहरू रिसाउनु होला होइन। जे होस् मैले त भन्छु उहाँलाई सरस्वती माताकै गिफ्ट पाउनुभएको हुनुहुन्छ आदरणीय दिदी भीमकुमारी दुरा, लक्ष्मी नेउपाने, अहिले पछिल्लो समय विष्णु माझी बहिनी होइन, उहाँहरूसँग अलिकति म्याच भएको मैले पाउँछु। अन्त सबैसँग फेरि अन्यले चाहिँ मन नदुखाउनु होला, मैले देखेको कुरो भनेको यस अर्थमा कोहीसँग सुहाउँदैन भन्न खोजेको होइन, जस उहाँहरूसँग विशेष तरिकाले चाहिँ म्याच हुन्छ मेरो।
अब अहिले हामीले यति धेरै कुराकानी गरिसके पछाडि तपाईँको मुखारबिन्दुबाट कुनै न कुनै गीत त सुन्नै पर्छ हामीले।
गीत त अब धेरै नै छन् होइन, अब नयाँ आउने क्रममा पनि छन्, ती चाहिँ अहिले लन्च नगरिहालौँ तपाईँको मिडिया मार्फत।
तपाईँलाई माइल स्टोन बनाउने गीत, ताकि राजु परियारलाई चिनाउने गीत नै आज दर्शकलाई रिमाइन्ड गरिदिनु न।
मलाई गीत त सबै मनै पर्छन् होइन, नपर्ने त कुनै पनि छैन, तर पनि यो गीत अलिकति मेलोडियस गाउन पनि अलि अप्ठ्यारो तरिकाले गाएको थिएँ भन्नाले मलाई एकदम अप्ठ्यारो फिल भइ भइ गाएको गीत हो। तर मलाई न्याय दिन अझै जे पछि गीत त्यो गीत सुन्दाखेरि अझै न्याय दिन सकिनँ कि भन्ने कता कता धुकझुक धुकझुक हुन्छ। त्यो गीत सुनाउन चाहन्छु। आदरणीय मित्र, मेरो प्यारो मित्र एकनारायण भण्डारीज्यू, उहाँको लय र सङ्गीतमा मैले गाएको थिएँ न्याउली बरु, त्यो एक शब्द सुनाउन चाहन्छु।
हस्।
दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, हेर्छु तस्बिर बोल्दैन बोलाउँदा रात बिच हेरेरै टोलाउँदा, ओ रात बिच हेरेरै टोलाउँदा। यही हो।
वाह वाह वाह, सरस्वती माताको त बासै छ तपाईँको होइन स्वर स्वरमा, किन भन्दा यति मिठो आवाज सदैव तपाईँको रहिरहोस् म यो पनि चाहन्छु र आगामी दिनमा पनि अझ उत्कृष्ट सिर्जना तपाईँले श्रोता दर्शकमा पस्किन सक्नुहोला।
सरी त नभन्नु होला। हजुर
यो संवाद कस्तो लाग्यो यहाँलाई?
होइन, एकदम भाइसँग मैले यसरी बस्नु पाउनु मेरो लागि नै राम्रो कुरा, तपाईँको लागि पनि, विशेष गरी तपाईँको यो फिल्मी कुरा मार्फत श्रोता दर्शकसँग जोडिन पाएँ, धेरै राम्रो लाग्यो। अब निकट भविष्यमा मात्रै होइन, सधैँ सर्वदा हामी मिडियाकर्मी र कलाकार एक ठाउँमा हुनैपर्छ र भइरहनुपर्छ। कलाकारी बिना हामी छैनौँ, हामी बिना कलाकारिता पनि मिडियाकर्मी पनि अलिकति अधुरै जस्तो देख्छु मैले।
हो, नौ र मासुकै सम्बन्ध हो।
अझ म त चाहन्छु कि एउटा छात्र सङ्गठन खोल्नै पर्ने हुन्छ पत्रकार है, यो अति आवश्यक छ। त्यस कारणले तपाईँ हाम्रो हातमा एउटा समाजलाई कुन दिशामा मोड्ने भन्ने कुरो एउटा सन्देश दिन त सकिन्छ, अरू दिन नसके पनि समाजलाई पत्रकार र कलाकार मिल्न पर्ने जस्तो मैले देखेको छु साहित्यकारहरू होइन।
हो, अवश्य पनि।
एउटा छात्र सङ्गठन बिस्तारै खोल्ने प्रक्रियामा बरु दाजु चलाउँ कि जस्तो लाग्यो मलाई त।
हो, तपाईँले राम्रो सल्लाह सुझाव पनि दिनुभयो र यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ राजु सर।
एकदम एकदम
आगामी दिनमा पनि यहाँको उत्कृष्ट सिर्जना दर्शकले पर्खि नै रहेका छन्, श्रोताले पर्खि नै रहेका छन्। तपाईँले ल्याएका सिर्जनाले सदैव कान र दिल दिमाग छुन सकोस्, मन छुन सकोस्, म शुभकामना दिन्छु।
धन्यवाद। विशेष गरी क्यामेराम्यान भाइहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। All the best.
हस्, thank you, thank you sir. Jacket pant जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिनिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax Fashion Wear, a complete gents collection.